सिटमै बसेर दुई खुट्टा टेकेर बसेको व्यक्तिको बाइकमा लक गरिन्छ भन्दा योभन्दा नाजायज काम केही हुन्छ? तुरुन्त त्यो हस्पिटल नपुर्याएर के तमासा गरे सिटीमा? त्यो पनि
प्रमुख सुनिताले राजिनामा दिनुपर्छ तपाईँको भनाइअनुसार?
कुनै पर्दैन, राजीनामा दिनुपर्छ। किन परेन त?
बालेनले पर्दैन यही घटनामा।
बालेनलाई तपाईँको एउटा कुरा के भन्नु भने भर्खर एउटा आएको युवा तेज यत्र तपाईँको दुनियाँ कुरो गरेको मान्छेले सानो एउटा कुराले अहिले तुरन्तै प्रधानमन्त्रीले राजीनामा दिनुपर्छ भन्दा अलि सान्दर्भिक नहोला, तर कुरा के भने क्षमा याचना चाहिँ गर्नुपर्छ, गर्नुपर्छ, गर्नुपर्छ।
बालेन शाहले गर्लान्।
गृहमन्त्रीज्यूहरूलाई उहाँले पनि दौडा दौड गरेर राति कुर्नु शुद्ध जानुभयो, गर्नु त गर्नुभयो, उन्याउने होइन, कमी कमजोरलाई औँल्याउनु पर्छ। तर यहाँ विभिन्न तर्क वितर्क गरेर सत्य यथार्थ कत्रै दुश्मनीको विषयमा पनि अहिलेको सरकारलाई सुझाव दिने व्यक्तिहरूसँग कुनै पनि सुझाव नलिनु, ती मान्छेलाई मान्छे नगन्नु पनि अहिलेको सरकारको कमजोरी हो। यातायातमा कस्तो नियम राख्नुपर्छ भन्ने एउटा सामाजिक अभियन्ताहरूदेखि लिएर विज्ञहरूसँग छलफल नगरिकन निर्णय किन गरिएको, यसको दोषी पनि सरकार हो। यो पूर्ण रूपले लापरवाही हो, यो हेलचक्राइ गरिएको हो, अपमान गरिएको हो। यसलाई चाहिँ किन भन्दाखेरि यत्र सिटीमा भएको कुरा हो गाँठे, यो हस्पिटल लान तुरुन्तै एउटा साधन ट्याक्सी कुनै स्रोतलाई अहिले भयो, तर के भइदियो भने ट्राफिक प्रहरी नगर प्रहरीहरू उहाँहरूले नचाहँदाखेरिको हरकत यस्तो हुनु गयो। यसको जिम्मेवारी चाहिँ तुरुन्त तुरुन्तै राज्यले लिनुपर्छ। यो पूर्ण रूपले लापरवाही हो, यो हेलचक्राइ गरिएको हो, अपमान गरिएको हो। यसलाई चाहिँ किन भन्दाखेरि यत्र सिटीमा भएको कुरा हो गाँठे, यो हस्पिटल लान तुरुन्तै एउटा साधन ट्याक्सी कुनै स्रोतलाई अहिले भयो, तर के भइदियो भने ट्राफिक प्रहरी नगर प्रहरीहरू उहाँहरूले नचाहँदाखेरिको हरकत यस्तो हुनु गयो। यसको जिम्मेवारी चाहिँ तुरुन्त तुरुन्तै राज्यले लिनुपर्छ। मन्त्रीहरू पनि निस्किनै पर्छ, उहाँहरूले पनि निस्किनै पर्छ, उहाँहरूले नै विज्ञप्ति जारी गर्नुपर्छ। हामीबाट कमी कमजोरी भएको भए क्षमा याचना गर्नुपर्छ भने राजनीतिकमा त्यो कुर्लेर कुर्सीमा मात्रै दौडेर हामी सबै गरेका छौँ भने अब त्यो हुँदैन। राजनीतिकमा परराष्ट्र किन भनेदेखि एउटा सर्वसाधारण जनताको तलमाथि ज्यान तलमाथि हुँदा नि राज्यले तपाईँको रेस्पोन्स गर्नुपर्ने जिम्मेवारी लिनुपर्ने अवस्थाहरू आउँछन्। यतिखेर कोही पनि दुलोमा बसेर झुला हालेर मच्छरले टोक्छ भनेर सुतेर बस्न पाइँदैन। पार्टी सभापति होस्, प्रधानमन्त्री होस्, गृहमन्त्री होस्, यस्ता घटनालाई हामीले पटक पटक ए बाबा यो ट्राफिक नियम भएन है, यो 10,000 नकमाउनेले लाख रुपियाँ कहिले तिर्छ, बरु अन्य एउटा सजायहरू अलि बढाउन भनेर हामी 40 वर्षका एउटा सवारीमा एक्सपिरियन्स भएका मान्छे।
यतिखेर हामीसँग कुराकानी गर्नको लागि सामाजिक अभियन्ता तथा राजनीतिक विश्लेषक गोपाल थापा हुनुहुन्छ। गोपाल थापाज्यू, स्वागत छ।
हस्, धन्यवाद।
आराम कुशल हुनुहुन्छ?
कुशल मङ्गल।
अहिले यो भर्खरैको यो ताजा घटना जुन टेकुमा घटेको घटना यहाँलाई कतिको जानकार छ?
जानेको छु अलिअलि।
हेर्नु भएको छ, बुझ्नु भएको छ होइन? के हो एउटा गरिब यो राज्यमा बाँच्न नपाउने हो, अब बस्न नहुने हो?
यो घटनाले अहिले राज्यलाई पनि अलिकति राम्रो सन्देश दिएको जस्तो मलाई लाग्दैन। राज्यले पनि यस्ता पीडित एउटा घटना, एउटा दुःखदायी जीवन बिताएर एउटा पठाउ याङ्गो जे गरेर खाने मान्छेलाई पनि यो अलिकति राज्यले नै शोषण गरेको जस्तो यो घटनाले पुष्टि गर्छ। यो घटनाले आम नेपाली जनता कुनै पनि अहिले खुसीमा छैनन्। अहिले सरकारपट्टि हिजो जति मान्छेहरू उत्तरदायी थिए, अहिले यो घटनाले गर्दा सरकारमा अलि मलिनो भाव चाहिँ आम जनतामा परेको चाहिँ मलाई लागेको छ।
यसमा ठ्याक्कै भनिदिनुहोस् न, केन्द्रीय सरकार दोषी हो या त उसमा महानगर दोषी यसमा चाहिँ?
यसमा अब तपाईँको केन्द्रीय सरकारै दोषी भन्ने कुरा त पहिलो नम्बरमा जसरी पनि आउँछ। महानगर उसै दोषी, महानगरबाट केही पनि नगर भ्रष्टाचार मात्र गर भन्ने ट्राफिक दोषी। किन चाहिँ भन्नु होला भन्दाखेरि त्यो अनाहकको कुरा पार्किङ गर्नै काहीँ नपाउने बेसी लगेर रोक्ने कहाँ, स्टप गर्ने कहाँ, होइन? दुनियाँ कुरो तपाईँ पार्किङै यहाँ फलाना ठाउँमा भनेर नतोकेपछि मान्छेले रोक्ने ओह्राल्ने उकाल्ने पनि गर्न नपाउने होइन। जहाँ पनि अहिले तपाईँको हुनै नसक्ने
तर तपाईँले कतिको याद गर्नुभएको छ, गणेश नेपाली त जो बाइकमै बसिरहेको समयमा चाहिँ लक लागेको भिडियोहरू सार्वजनिक भएको छ नि अहिले।
त्यही कुरा त अराजकता अवस्था हो। मैले सरकारलाई तपाईँ हामीबाट बेला बेलामा किनभने यसको अलिकति समीक्षा, म 40 वर्षको अनुभव छ,
तपाईँ आफै पनि चालक हो, सरकारी क्षेत्रमा तपाईँ आफै पनि ड्राइभिङ गर्नुभएको व्यक्ति हो, अनुभव तपाईँसँग राम्रो छ। एउटा चालक सवारी साधनमा छ, सवारी साधनमा हुँदा हुँदै लक लाउन मिल्छ?
यो अराजकता स्थिति हो, यो अन्धा कानुन हो होइन।
यो त दोषी त बालेन सरकार होला नि होइन?
यो त सरकारले त यसको रेस्पोन्स
अब के त भनिदिनुहोस्, बालेन सरकार, बालेन शाहले चाहिँ राजीनामा दिनुपर्छ तत्कालै?
होइन। यस्तै एउटा घटनाले सबै कुराले तुरुन्तै राजीनामा माग्नुपर्छ, दिनुपर्छ भन्ने कुरा त्यो अर्को पाटोमा रह्यो। तर कुरा के भने यो सरकार सच्चिनुपर्छ, हच्किनुपर्छ, क्षमा याचना गर्नुपर्छ। सरकारले यो चाहिँदा नचाहिँदा एउटा ट्राफिकको कुनै एसपी डिएसपी कुनै एआइजी डिआइजीले ल्याएको कुरा सम्पूर्ण स्वीकार गर्नुहुन्छ? आम जनताहरूलाई सुइटेबल छ कि छैन, आम जनताहरूलाई पिरमार्का पर्छ कि समाधान हुन्छ कि हुँदैन भनेर नहेरिकन उहाँको 50,000 1 लाख 10,000 फाइन गराउने अधिकार कसले दियो? 10,000को एक महिनामा इन्कम गर्न सक्ने मान्छेले बस्दा बस्दैको लक लाएर उ गरेपछि 10,000 तिर्न सक्छ? यसको कुरा चाहिँ किनभने सरकारले पनि चाहे जसले सुकै गल्ती गरे भने राज्यको सरकारले यसको रेस्पोन्स लिनुपर्छ।
अलिकति तपाईँलाई त यो कुराकानी गर्दाखेरि चित्त दुख्छ होला। हिजोका दिनमा पनि प्रेम आचार्य भन्ने व्यक्ति संसद भवनको अगाडि यही केस पेट्रोल छर्केर आगो लगाउन बाध्य भए। अहिले पछिल्लो समयमा पनि 25 वर्षीय युवा जो नेपालमै म केही गरी खान्छु अर्थात् परिवार पाल्नकै लागि भए पनि राइड सेयरिङ कम्पनी पठाउसँग चाहिँ आबद्ध भएर यसरी गरी खान्छु भन्दाखेरि हेर्नुहोस् त यो हालत देख्दाखेरि अब केपी शर्मा ओलीसँग निकट या त विगतका अन्य सरकार र बालेन सरकारमा के फरक छ र होइन
होइन, सरकारमा फरक त एउटा कुरा यही एउटा घटनाले ठुलो यसलाई तुलना गर्नुभन्दा पनि सरकारले हच्किनु पर्ने थचिनु पर्ने। हामीहरू सामाजिक अभियन्ताले आज 5औँ वर्ष 10औँ वर्ष यथार्थ सत्य निष्पक्ष जायज, हामी त्यागी तपसी हो, 40 वर्षको राजनीतिक अनुभव छ, यसो गरौँ भनेर आजसम्म हामीलाई सरकारले नसोध्नु हुने सरकारको दुर्भाग्य हो।
भन्न खोज्नु भएको बालेन सरकारको अहिले चाहिँ कमी कमजोरी औँल्याउनु हुँदैन भन्न खोज्नु भएको हो?
आउने होइन, कमी कमजोरलाई औँल्याउनु पर्छ, तर यहाँ विभिन्न तर्क वितर्क गरेर सत्य यथार्थ कत्रै दुश्मनीको विषयमा पनि अहिलेको सरकारलाई सुझाव दिने व्यक्तिहरूसँग कुनै पनि सुझाव नलिनु, ती मान्छेलाई मान्छे नगन्नु पनि अहिलेको सरकारको कमजोरी हो। यातायातमा कस्तो नियम राख्नुपर्छ भन्ने एउटा सामाजिक अभियन्ताहरूदेखि लिएर विज्ञहरूसँग छलफल नगरिकन निर्णय किन गरिएको, यसको दोषी पनि सरकार हो। जस्तो प्रेम आचार्यको कुरा गर्नुभयो तपाईँले, प्रेम आचार्यलाई असह्य भएर सहकारीदेखि लिएर सारा पीडित भएर आत्मदाह गरेको कारणले त्यसका अलिकति समयपछि जेनजी उत्पत्ति भएको हो यो। हेर्नुहोस्, अब अहिले तपाईँको उसले पनि आत्मदाह गर्नु पर्यो, सिटमै बसेर दुई खुट्टा टेकेर बसेको व्यक्तिको बाइकमा लक गरिन्छ भन्दा योभन्दा नाजायज काम केही हुन्छ? तुरुन्त त्यो हस्पिटल नपुर्याएर के तमासा गरे सिटीमा? त्यो पनि
तपाईँले देख्नुभयो होला नि, हस्पिटल पुर्याउने क्रममा पनि बाटोमा चाहिँ कुनै एउटा कैदी अपराधीलाई समातेको जस्तो दुवैतर्फबाट प्रहरीले समातेर बाटोमा हिँडाएर लगेको छ। गोपाल थापाज्यू, के महानगरसँग चाहिँ एम्बुलेन्सको व्यवस्था नभएको हो या त यो आपतकालीन समयमा गरिब जो भुइँ मान्छे छन्, सडक सङ्घर्ष गरिरहेका छन्, ती व्यक्तिलाई एम्बुलेन्स चढाउन नहुने हो?
चढाउन नहुने मात्रै नभइकन यो पूर्ण रूपले लापरवाही हो, यो हेलचक्राइ गरिएको हो, अपमान गरिएको हो यो। यसलाई चाहिँ किन भन्दाखेरि यत्र सिटीमा भएको कुरा हो गाँठे, यो हस्पिटल लान तुरुन्तै एउटा साधन ट्याक्सी कुनै स्रोतलाई अहिले भयो, तर के भइदियो भने ट्राफिक प्रहरी नगर प्रहरीहरू उहाँहरूले नचाहँदाखेरिको हरकत यस्तो हुनु गयो। यसको जिम्मेवारी चाहिँ तुरुन्त तुरुन्तै राज्यले लिनुपर्छ।
अब यसमा दोषी नगर प्रमुख पनि देखिन्छ या त के तपाईँको विचारमा छ?
अब नगर प्रमुखदेखि लिएर ट्राफिक प्रहरीदेखि लिएर सबै त्यो निकायका को को हुन् उहाँहरू दोषी हो परष्ट।
जस्तो अहिले चाहिँ सोधपुछको लागि भनेर नगर प्रहरी प्रमुखलाई पनि गृहमन्त्रीले चाहिँ गृह मन्त्रालय बोलाइसक्नु भएको छ तत्कालीन समयमा। के अब उहाँको राजीनामै गराउनु पर्ने अर्थात् उहाँलाई चाहिँ सोधपुछ मात्रै गरेर चाहिँ यो घटनालाई फेरि सेलाउँछ, साम्य भइहाल्छ, केही फरक पर्दैन, के हो यो खास, के कस्तो खालको निष्कर्ष आउँछ अब त्यहाँबाट चाहिँ?
अब कस्तो निष्कर्ष यहाँ अहिलेसम्म तपाईँको निलम्बन गर्ने, यहाँ गर्ने, उहाँ गर्ने, सरुवा बरुवा घट्ट गर्ने चलन छ। तपाईँको बर्खास्त गर्नुपर्छ। जो कोहीले गल्ती गर्छ
जुन घटनामा संलग्न नगर प्रहरीहरू पनि 3 जना समातिएका छन्, तिनीहरूलाई पनि बर्खास्त गर्नुपर्ने,
बर्खास्त तुरुन्तै। कानुन अलि दह्रो बनाउँछु। अहिलेको गृहमन्त्री बोली र गोली बराबर सुरवीरहरूले गर्न लाए आलान ट्यालान किनभने धनाधन गर्ने हो, बर्खास्त गर्ने हो तुरुन्तै।
यो कस्तो खालको?
जत्रो
तपाईँले के भन्दै हुनुहुन्छ गोपाल थापाज्यू? एउटा गरिबको छोरो होइन नगर प्रहरीमा जागिर खाने, गरिबको छोरो मर्यो, गरिबको छोरोकै जागिर खोजिदिनु पर्ने, अनि जो माथि कुर्सी हल्लाउनेहरू चाहिँ उनीहरूलाई चाहिँ केही पनि छैन, केही उहाँहरूको दोष होइन।
त्यो गरिबको सबैलाई कारवाही हुनुपर्छ। गरिबको छोरोले गरिबको बास किन उठायो? गरिबको छोरालाई आत्मदाह गर्ने किन बनायो? गरिबको छोरोले गरिबको वेदना किन बुझेन?
त्यो त सरकारले नियम बनाइदियो होला नि त, सरकारको कारण होला नि।
त्यो सम्बन्धित निकाय सम्पूर्णलाई कारवाही हुनुपर्छ त मैले भनेको छु। तर यहाँ गरिब जति छन् त्यति हरिब भएर गरिबको बिल्लीबाट बनाउने नै तल्लो वर्ग गरिब नै हो। हेर्नुहोस्, यसको अराजकता स्थिति तपाईँ हस्पिटल लाँदा घिच्याएर लापरवाही तरिकाले अहिले भिआइपी मान्छेलाई अलिकति त्यहाँ टोयलेट मात्रै लागे अवस्था, इमर्जेन्सी एम्बुलेन्स दौडेर आउँथ्यो। त्यो गरिबले एउटा तपाईँ आत्मदाह गर्ने मान्छेलाई किन हस्पिटल लगेन? यो सम्पूर्ण निकायहरू यसको जिम्मेवार दोषी छन्।
रासोपा सभापति लामिछाने कता हराउनु भएको छ अहिले?
अब अहिले उहाँ राष्ट्रिय सभापति अब भनौँ,
के यो बेलामा निस्किनुहुन्न उहाँहरू?
अब उहाँलाई त के छ,
जनताले विश्वास गरेको राजनीतिक दल चाहिँ जनताको जुन चाहिँ यो सडकको व्यक्ति चाहिँ यसरी निर्दयी रूपले हेर्नुहोस् त, सबैको यो अन्तरात्माबाट हृदय विरुद्ध घटना हो नि यो।
यस्तो बेलामा उहाँ चाहिँ निस्किनु पर्दैन
होइन, उहाँ निस्किनु नहुने भन्दा पनि उहाँका निकायहरू होइन, मन्त्रीहरू पनि निस्किनै पर्छ, उहाँहरूले पनि निस्किनै पर्छ, उहाँहरूले नि विज्ञप्ति जारी गर्नुपर्छ।
कि उहाँको भूमिका नै रहँदैन यहाँ?
हामीबाट कमी कमजोरी भएको भए क्षमा याचना गर्नुपर्छ भने राजनीतिकमा त्यो कुर्लेर कुर्सीमा मात्रै दौडेर हामी सबै गरेका छौँ भने अब त्यो हुँदैन। राजनीतिकमा परराष्ट्र किनभनेदेखि एउटा सर्वसाधारण जनताको तलमाथि ज्यान तलमाथि हुँदा नि राज्यले तपाईँको रेस्पोन्स गर्नुपर्ने जिम्मेवारी लिनुपर्ने अवस्थाहरू आउँछन्। यतिखेर कोही पनि दुलोमा बसेर झुला हालेर मच्छरले टोक्छ भनेर सुतेर बस्न पाइँदैन। पार्टी सभापति होस्, प्रधानमन्त्री होस्, गृहमन्त्री होस्, यस्ता घटनालाई हामीले पटक पटक ए बाबा यो ट्राफिक नियम भएन है, यो 10,000 नकमाउनेले लाख रुपियाँ कहिले तिर्छ, बरु अन्य एउटा सजायहरू अलि बढाउन भनेर हामी 40 वर्षका एउटा सवारीमा एक्सपिरियन्स भएका मान्छे
तर तपाईँहरू पनि जब पर्यो राति अनि बुढी ताती भने जस्तो जब घटना घट्छ नि अनि मात्रै यो खालका आवाजहरू उठाउनुहुन्छ होइन त?
न यो होइन, मै भनेको छ, यो भनेको छौँ हामीले।
किन योभन्दा अगाडि तपाईँहरूको किन ध्यान जाँदैन यस्ता कुराहरूमा?
हेर्नुहोस्, यो सरकारले ध्यान नदिएको, यसमा म दोषै लाउँछु। हामीले पटक पटक यो
तपाईँले त रासोपा सरकारलाई दोष लाउनुहुन्न, तपाईँले जय जयकार गर्नुहुन्छ रासोपाको।
मलाई जय जयकार खान कसैको बाउको मामापट्टि न आमापट्टिको मैले कसैको केही खाएको छैन। 40 वर्षको राजनीतिको अनुभव छ, पञ्चायतको पालादेखि मन्त्रीसँग हिँडेको मान्छे हुँ, कसैको पान सुपारी खाएको छैन। सत्य तथ्य यथार्थ निष्पक्ष जायज राष्ट्र र देश र जनताको लागि बोल्छु त भनेकै छु त। उहाँहरू मेरो
अब गणेश नेपालीको परिवारको जिम्मा कसले लिन्छ त? आमा बिरामी हुनुहुन्छ, हेर्नुहोस् त,
त्यो सम्पूर्ण जसले नचाहिँदो हरकत गरे तिनले लिनुपर्छ। त्यहाँ पछाडि कुन चाहिँ सम्बन्धित
त्यसमा राज्य दोषी छैन, बालेन सरकार चोखिनुपर्छ। तपाईँको भनाइ यही होइन त?
होइन होइन, त्यो सम्बन्धित त्यो निकायदेखि लिएर सबै आएर सरकारमा आउँछ, आउनुपर्छ,
के त अब नगर प्रमुख सुनिताले राजिनामा दिनुपर्छ तपाईँको भनाइअनुसार?
कुनै पर्दैन, राजीनामा दिनुपर्छ, किन परेन त?
बालेनले पर्दैन यही घटनामा।
बालेनलाई तपाईँको एउटा कुरो के भन्नु भने भर्खर एउटा आएको युवा तेज यत्र तपाईँको दुनियाँ कुरो गरेको मान्छेले सानो एउटा कुराले अहिले तुरन्तै प्रधानमन्त्रीले राजीनामा दिनुपर्छ भन्दा अलि सान्दर्भिक नहोला, तर कुरो के भने क्षमा याचना चाहिँ गर्नुपर्छ, सर्नुपर्छ, गर्नुपर्छ।
बालेन शाहले गर्लान्
गृहमन्त्रीज्यूहरूलाई उहाँले पनि दौडा दौड गरेर राति कुर्नु शुद्ध जानुभयो, गर्नु त गर्नुभयो, तर योभन्दा हप्ता 15 दिन अगाडिदेखि हामीले मिडियाबाजी गर्दाखेरि पत्रकारहरूले सोधेको बेला नि समीक्षा हुन्छ, हामीले अनुरोध गरेका छौँ भनेर उहाँहरूलाई भद्र कुरो, उहाँहरूको विषयमा आजसम्म 5 वर्ष बोलियो, आजसम्म त्यो गोपाल थापा भन्ने को भनेर सोधनी त गर्नुहुन्न, यहाँ जो आएन केही न केही हुन होला जस्तो त छ, पुरानो रोग नलागोस्, अहिले एउटै कुराले चाहिँ सबै कुरा नबुझ्छौँ होइन, किनभने राज्यमा सानातिना घटनाहरू हुन नि सक्छ, यसलाई समीक्षा गरेर सुधारेर जान पनि पर्ने हुन्छ, तर जसले नचाहिँदो हरकत गर्यो त्योबाट सुरुवात गर्नुपर्छ।
भनेपछि
के गरिकन क्षतिपूर्तिदेखि लिएर के गर्नु पर्ने हो त्यो जसले गराएको हो त्यो हुनु पर्यो। राज्यले पार्किङ गराउनु पर्यो, कुन ठाउँ गराउने, कति मिनट रोक्ने, के राज्य आफ्नो मात्र बसेर हुन्छ? नियम मात्रलाई पार्किङ गर्न नपाउने पार्किङ कहाँ गर्ने त? त्यो पनि एउटा निर्धारण गर्नु पर्यो। मैले पटक पटक भने यो 50,000 लाख रुपियाँ जरिवानाले यो ट्राफिकले फेरि कुना कुनालाई यो सवारी चालकहरूलाई लाने धन्दा बढ्यो है, फ्यासिलिटी दिएकोमा म विरोध गर्दिनँ, तर प्रतिबद्धताका साथ अनुशासना राख्नुहोस् न। जो आयो प्रहरीले मात्र मासतिर बनाउने, अरू जनतालाई तलतिर बनाउने काम किन गरियो? फ्यासिलिटीमा म विरोध गर्दिनँ, डबल देऊ, तर अनुशासित र न्याय र सत्यम सेवा सुरक्षा भनेको त यही हो। यो कुराको अन्त्य हुनुपर्छ।
तर प्रशासनमा पनि सबैभन्दा पहिला त धनजनको जुन अन्तर्राष्ट्रिय कानुनलाई हेर्ने हो भने पनि सबैभन्दा ठुलो महत्त्वपूर्ण सम्पत्ति त व्यक्तिको ज्यान होला नि, होइन?
ज्यान त हो त
पहिला ज्यान बचाइसकेपछि अरूको दोस्रो पार्टमा आउला, तर नागरिकलाई त सुरक्षा दिनुपर्ने ठाउँमा।
नागरिक पहिला सुरुवातमा नागरिकको आत्मरक्षा नहुने बित्तिकै अरू सुरक्षा पहिले सुरुवातै त्यही हो, त्यहाँबाट अरूको नाटक गरेर सुरुवाती रक्षा हुँदैन।
तर हेर्नुहोस् त, यहाँ त सबैभन्दा पहिला नागरिकै टार्गेटमा पर्यो, जो चाहिँ सडकमा सङ्घर्ष गरिरहेको व्यक्ति पर्यो नि त।
यो एकदम ऊ छ। हेर्नुहोस्, ठाउँ ठाउँमा मैले पहिला पनि भने ट्राफिकहरू कुनो कुना प्रहरी लिएर बस्दिने, कुनो कुना गौडा गौडा कहाँबाट आउँछन् र ट्याप समाउला। अब झन् अलिकति जरिवाना ठुलो बनाइदिएपछि त बार्गेनिङ हुने हो, कति पैसा दिन्छस्, कति पैसा दिन्छस् त, नभए त चिट काट्छु लेख्छु भन्नु पर्यो होइन।
अहिले त उहाँहरूको मनोबल बढ्यो होइन?
अब तपाईँको न्यायालयले एउटा कुराको उ गर्छ, अब यो ट्राफिक प्रहरीले एउटा कुरा गर्छ, नगर एउटा गर्छ, यो छुट्टा छुट्टै कानुन व्यक्ति नै पिछेको पनि अन्त्य हुनु पर्यो। राज्यले पनि यस्ता कुराहरू एउटा घटनाबाट ठुलो पाठ सिक्नु पनि पर्छ। एउटा जयन्तीको, यो एउटा व्यक्तिको, एउटा जनता र एउटा पब्लिकको, एउटा तपाईँ पठाउको मात्रै यो हत्या होइन, यो आगजन भएको होइन, यो समस्त अहिले आम नेपाली दुखी छ यो विषयले। आम नेपालीले यो ट्राफिक नियम र अलि सवारी कर यस्तादेखि लिएर सारा कुरामा साराले अहिले मन दुखाइरहेको बेलामा राज्यले केही कुरोको सम्बोधन गर्न नसक्नुलाई पनि यो भुल हो, ढिला हो, यसलाई अलि नमजा मानिन्छ।
अब यही घटनालाई हेर्दाखेरि चाहिँ तपाईँको नजरमा चाहिँ यसमा सबैभन्दा बढी जिम्मेवार को बन्नु पर्थ्यो? ट्राफिक प्रहरी या त नगर प्रहरी बन्नु पर्थ्यो?
यसमा सबैभन्दा ठुलो तपाईँको ट्राफिक प्रहरी नै बन्नुपर्छ। नगर प्रहरीले जिम्मा लिएर तपाईँको गाडी उठाउने, हाल्ने, दौडाउने कुराहरू गरिएको छ। उहाँहरूले पनि सवारी नियम र पार्किङ सम्बन्धित पहिला जायज कुरा बुझेको हुनु पर्यो होइन। यहाँ त कस्तो भने ट्राफिकले चेक गर्ने पुलिसले पनि गरिदिने, प्रहरीले नेपाल प्रहरीले गर्ने, उ गर्ने नगर प्रहरीले पनि गरिदिने। जसको शक्ति उसको भक्ति भयो क्या, यो ड्युटी योले गर्ने भन्ने भएन। सवारी चेक जाँच गर्ने ट्राफिकको मात्रै अनुसन्धान हो। हत्या हिंसा एउटा कुनै लागु औषध केही ल्याएको छ चेक जाँच गर्ने प्रहरीको हो। नगर प्रहरीले नगर पार्किङ गरेको ठाउँबाट उठाउने जिम्मा उहाँलाई दिएको छ भने नो पार्किङमा गरे पो उठाउने त। अब दुई खुट्टा टेकेर एकछिन रोकेर नि उठाएर लाने, त्यसलाई लक लगाउने, त्यसलाई आगजनी बनाउने।
बसिरहेको ठाउँमा जहाँ चाहिँ बाइकमा चाहिँ बसिराख्नु भएको छ गणेश नेपाली, त्यहीँ लक लगाइएको छ।
अनि बाइकमा बसेर हेलमेट लाएर बाइकमै बसेको व्यक्तिलाई पार्किङ गर्न जुनसुकै ठाउँ पनि छुट हुन्छ, किन ऊ अलरेडी छ नि। त्यस्ता व्यक्तिलाई कारवाही गरेको यो पशुपतिनाथको राज्यमा कसैलाई पनि भलो हुन्न। म सरकारलाई पनि के अनुरोध गर्न चाहन्छु भने यस्ता सानातिना कुरा जसले जे भन्यो त्यो पत्याएर सरकार हिँड्नु हुँदैन। सरकारको ठुलो आकार हुनुपर्छ। आजसम्म तपाईँको धेरै कुरा छ भने अब पुरानै प्रशासन छन्, पुरानै बिचौलिया छन्, पुरानै कुराहरू भएका छन्, प्रहरीहरूदेखि लिएर घुम्नदेखि 10-15 वर्ष पुरानै मान्छे बसेका छन्। आजसम्म चेनफेन छैन। यो बाबा राष्ट्रसेवक भनेको छ, एउटै राष्ट्रभरि बाहिरभित्र जान नहुने कस्तो राष्ट्रसेवक हो? यो कुरा पनि हामीले पटक पटक सरकारलाई गर्दाखेरि हामी त रमाइलाले कराइदिएको जस्तो छ। हामीले यतिको मैले पटक पटक भनेको छु, यो देशको विथितिहरू, अन्याय, अत्याचार, भ्रष्टाचार, तस्करी, भ्रष्टाचारी सबै हामीलाई अनुभव छ, हामी बताउँछौँ। मेरै बाइक चढेर आएर बताउँछु, मलाई सुख सुविधा राजनीतिक पद केही पनि चाहिँदैन भन्दा सरकारले आज त्यो गोपाल थापा को त भनेर सोध्दैन। अनि यस्तो भएपछि अगाडि बढ्न बाटो मिल्छ? त्यसो भएको हुनाले गणेश यो नेपालीको चाहिँ यसको आत्मा शान्तिको लागि कसरी हुन्छ छिटो छिटो गर्नुपर्छ। हेर्नुहोस्, यो यसको आत्माले पोल्छ।
पक्कै पनि समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद गोपाल।
हस्, ल मेरो पनि।
हस्।